घर बनाउन किन जरुरी छ? तपाईसँग जग्गा छ, सर्टेन बजेट छ अनि घर बनाउने सोच छ भने यी 7 क को बारेमा नबुझी तपाईले घर बनाउन सुरु नै नगर्नुहोस्। आज बुझ्नुहोस् घर किन बनाउने त। नेपालमा भाडामा अथवा रेन्टमा बस्दा त्यस्तो कुनै नियम चाहिँ छैन। त्यसैले अब घरबेटीले चाहिँ जति बेला पनि अब एक महिनाको अवधि दिएर तपाईले यो घर छोड्नुहोस् भनेर चाहिँ भन्न सक्छ। यस्तो गर्दा चाहिँ तपाईलाई धेरै नै समस्या पर्छ। अब तपाईको सानो बच्चा छ, नजिकै स्कुल पढ्ने छ भने अब तपाई त्यो घर छोडेर अब कि त टाढा जानु पर्यो, नजिकै अब तपाईले खोज्दा नपाउन सक्नुहुन्छ अथवा तपाई महँगोमा पर्न सक्नुहुन्छ। त्यस्तै समस्या अब तपाईलाई अफिस आवत जावत गर्न पनि धेरै नै समस्या पर्छ। तर तपाईले अब आफैले घर बनाउँदै हुनुहुन्छ भने आफू त सुरक्षित हुनुहुन्छ। त्यसैमाथि अब तपाईले सहरी क्षेत्रमा चाहिँ घर बनाउँदै हुनुहुन्छ भने तपाईले एक दुई तला एक्स्ट्रा बनाएर अथवा सेमी कमर्सियल टाइपको तपाईले घर बनाउनु भयो भने चाहिँ बिजनेस गर्नलाई अफिसको रूपमा भाडामा दिन सक्नुहुन्छ अथवा आफैले केही बिजनेस गर्न सक्नुहुन्छ। त्यो पनि भएन भने तपाईले भाडामै लगाएर रेगुलर इन्कम चाहिँ गर्न सक्नुहुन्छ। र यदि अब तपाई चाहिँ भाडामा बस्दै हुनुहुन्छ भने तपाईले आफ्नो आवश्यकता हेरेर मात्र तपाईले चाहिँ त्यति एउटा तपाईले कोठा लिनुभएको हुन्छ। यसो गर्दा चाहिँ तपाईकोमा गेस्टहरू पाहुनाहरू आउँदा चाहिँ उनीहरूलाई स्पेस हुँदैन। त्यस्तै अब तपाईले चाहिँ केही इभेन्टहरू गर्नु पर्यो, पूजा, त्यस्तै अब बिहे गर्दा चाहिँ तपाईलाई त्यहाँ पर्मिसन लिनुपर्ने हुनसक्छ अथवा तपाईलाई त्यहाँ स्पेस पनि मिल्दैन र तपाईलाई त्यहाँ वातावरण पनि मिल्दैन। त्यसैले तपाईले भाडामा बस्दा चाहिँ यी यस्ता समस्याहरू आउँछन्। र त्यस्तै अब तपाईले घर बनाउने भनेको चाहिँ तपाईले लाइफ टाइम कमाएकोलाई चाहिँ इन्भेस्ट गर्ने टाइपको र घर बनाउँदा चाहिँ तपाईको खर्च त हुन्छ, तर खर्च हुँदा अटोमेटिक सेभ पनि भइरहेको हुन्छ। तपाईले घर बनाउँदा चाहिँ त्यसको भ्यालु चाहिँ सधैँ भइरहेको हुन्छ, त्यसलाई तपाईले भविष्यमा बेच्न पनि सक्नुहुन्छ। र तपाईले यो घर बनाउँदाखेरि गरेको लगानी चाहिँ आफ्नो लागि मात्र नभएर तपाईको फ्यामिली मेम्बर पछि पुस्तौँसम्म चाहिँ यो एउटा लगानीको रूपमा हुन्छ। र यसरी तपाईले घर बनाइसकेपछि चाहिँ ढुक्कसँग खुसी भएर तपाईले आफ्नो रिटायर लाइफ पनि बिताउन सक्नुहुन्छ। त्यसैले अब तपाईले चाहिँ यी 7 क को बारेमा बुझेर घर बनाउन सुरु गर्नुभयो भने चाहिँ तपाईलाई भविष्यमा समस्याहरू आउने, त्यस्तै अब अनावश्यक खर्च बढ्ने यस्तो समस्या चाहिँ आउँदैन। त्यस्तै यी 7 कले चाहिँ तपाईको एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ एउटा राम्रो प्लानिङको मार्ग चाहिँ दिन्छ, जसले गर्दा चाहिँ तपाईको जग्गा र बजेटको सही सदुपयोग हुन्छ।